राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई लोकतान्त्रिक पार्टी घोषणा गरेको छ। स्थापनादेखि अहिलेसम्म कुन विचार लिने भनेर स्पष्ट नभएको रास्वपाले महोत्तरीको जलेश्वरमा 3 दिनदेखि जारी केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकमा विधानको प्रस्तावना पारित गर्दै आफूलाई लोकतान्त्रिक दल घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो, रास्वपाले पारित गरेको प्रस्तावनामा भनिएको छ। यसको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो। उसले लोक कल्याणकारी राज्यको लागि सार्वजनिक, निजी र सामुदायिक स्रोतको दिगो परिचालन मार्फत सामाजिक बजार अर्थतन्त्र मार्फत रोजगार वृद्धिको लक्ष्य सार्वजनिक गरेको छ। रास्वपाले प्रस्तुत गरेको प्रतिवेदनमा मुख्यतः तीनवटा राजनीतिक मान्यता सामाजिक न्याय, उदार अर्थतन्त्र र बहुलवाद अघि सारेको हो। रास्वपाले आफू गणतन्त्रप्रति प्रतिबद्ध रहेको पनि प्रतिवेदन मार्फत स्पष्ट पारेको छ। यसअघि रास्वपा नेतृत्वको गणतन्त्रप्रतिको प्रतिबद्धतालाई लिएर विभिन्न कोणबाट बहस भएको थियो, तर व्यवस्था होइन अवस्था परिवर्तन गर्ने मूल नारा दिएको रास्वपाले यही व्यवस्थाभित्रैबाट सामाजिक न्याय र समृद्धि सुनिश्चित गर्न सकिने बताउँदै आएको थियो। यद्यपि उसले प्रदेश संरचनाको आवश्यकता नभएको भने गत निर्वाचनमा प्रदेश तहमा उम्मेदवारी नै दिएको थिएन। त्यसैले संघीयताप्रति यस दलको दृष्टिकोण अझै स्पष्ट हुन सकेको छैन। रास्वपाले आफ्नो राजनीतिक मार्गबारे प्रतिवेदनमा थप भनेको छ, शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिइनेछ। यस्तै धर्मनिरपेक्षता वा सापेक्षताका विषयमा राष्ट्रिय रूपमै विवाद र बहस भइरहेका बेला संसदको चौथो ठूलो शक्तिका रूपमा उदाएको यस नयाँ दलको धारणा के हो भन्ने प्रश्न पनि राजनीतिक टिप्पणीकारहरूले उठाएको पाइन्छ। त्यसबारे प्रतिवेदनमा स्पष्ट पारिएको छैन, तर सनातन सभ्यता र धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान गर्ने प्रतिवेदनमा उल्लेख छ। प्रस्तावमा लेखिएको छ, नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो भू राजनीतिक महत्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ। बैठकपछि सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताएका छन्। उनले अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको बताएका छन्। यस्तै जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्ने राजस्वको लक्ष्य रहेको केन्द्रीय सदस्य डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। रास्वपाले पारित गरेको प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट समाजवादका प्रधान लक्ष्यहरू प्राप्त गर्ने निर्देशक सिद्धान्त बनाएको उनले बताए। वाग्लेले संसदीय निर्वाचन भएको एक वर्षभित्र पार्टीको महाधिवेशन गर्नुपर्ने भएकोले मंसिर मसान्तभित्रै महाधिवेशनको प्रक्रिया सुरु गरिने जानकारी दिए। डाक्टर वाग्लेले पार्टीको नीति नरहेको भनेर आलोचना गरिए पनि ती आरोपहरू आलोचना मात्रै भएको बताए। बैठकबाट रास्वपाको केन्द्रीय समिति 52 सदस्य बनेको छ। रास्वपाका 14 जना सांसदहरूलाई केन्द्रीय कार्य समितिमा मनोनित गरिएको छ। यसअघि सांसद रहेका सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल, सुविधा गौतम, सुमना श्रेष्ठ, गणेश पराजुली र बिन्दवासिनी कंसाकार गरी 6 जना मात्र केन्द्रीय सदस्य थिए।